अब उठ्नुहोस्। यो जसले जुन कुराहरू नीच कुराहरू गर्छ त्यसको मुखमा थुकिदिनुहोस्, जवाब दिनुहोस्। हीन भावना लिएर नबस्नुहोस् अब, किनकि अबको जेनेरेसन र अबको युग कसैले कसैलाई दबाउने युग पनि होइन, दबाउनु पनि सक्दैन। माइन्डबाट त्यो निकालिदिनुहोस् र कम फरवर्ड, गो अहेड। सबभन्दा पहिला म गोल्ड आभूषण टिभीलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु, साँच्चै मनले शुभकामना दिन चाहन्छु र दर्शकवृन्दलाई एउटा सविनय निवेदन गर्न चाहन्छु, यसलाई सब्सक्राइब गरौँ, यसलाई सम्वर्धन गरौँ, यो धेरै अगाडि जाओस्। Thank you.
दाजुहरू, हजुर पनि एउटा लिजेन्ड व्यक्तित्व, एउटा शिल्पी समुदायको व्यक्तित्वको तर्फबाट होइन, नेपाली कलाकारिताको क्षेत्रमा एकदमै एक सम्मानीय व्यक्तित्व हुनुहुन्छ। यो सुनचाँदी क्षेत्रलाई नै मध्यनजर गरेर गोल्ड आभूषण टेलिभिजन खुलेको छ, यसमा हजुरको थोरै शुभकामना शब्द दिनुहोस् न।
सबभन्दा पहिला साह्रो खुसी लाग्यो कि गोल्ड आभूषण टेलिभिजन आफ्नो आफ्नो हिसाबको खोलिएछ। धेरै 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 खुसी लाग्यो। सम्पूर्ण टिमलाई धेरै धेरै बधाई मेरो। र गोल्ड आभूषण, आभूषण भनेपछि एउटा गहना हो। यो देशको गोल्ड आभूषणले एउटा देशको गहना भएर एउटा उत्तरोत्तर प्रगति पनि गरोस्। र यसमा हामीले सुन्दाखेरि बाहिरबाट हेर्दाखेरि गोल्ड जति ग्लिटरिङ हुन्छ, जति चमकदार हुन्छ गोल्ड सिल्भर, तर त्यसको पछाडिको व्यवसायमा त्यति नै सङ्घर्षहरू पनि हुँदा रहेछन्। र ती सङ्घर्षका कुराहरू हामीले जति पनि यस्तो एजिएमहरू हुन्छ त्यसमा सुन्ने गर्दछौँ। र हरेक कुराहरू गोल्ड आभूषण च्यानलले हामीसँग ल्याओस् र हाम्रो दुःख सुखका कुराहरू हामीमाझ सेयर गरौँ। अनि अझ पनि अझ राम्रो के लाग्छ भने मलाई तपाईँहरूले उता मणिपुर, दार्जिलिङ, कालिम्पोङ, गान्तोक, सिक्किम, डुवर्स एरिया, उहाँको शिल्पीहरूको पनि, उहाँहरूको व्यवसायीहरूको पनि कुराहरू यहाँ ल्याएर तपाईँहरूको मार्फत देखाउन सक्यो भनेदेखि एउटा राम्रो एउटा विचारको आदान प्रदान हुन्थ्यो होला।
तुलसी दाई, अब हिजो आज तपाईँ के गरिरहनु भएको छ, तपाईँको दिनचर्या कसरी बितिरहेछ?
मैले डकुमेन्ट्रीहरू, फिल्महरू बनाइरहेको छु। नालापानीको लडाइँको विषय लिएर एउटा डकुमेन्ट्री बनाउँदैछु, अनि मास्टर मित्र सेनको एउटा डकुमेन्ट्री बनाउँदैछु। इन्डियाको जनगणमनको ट्युन गर्ने नेपाली हुन्, इन्डियाको राष्ट्रिय गान नेसनल एन्थेम अफ इन्डियाको ट्युन गर्ने नेपाली रामसिंह ठकुरी, उनको पनि एउटा डकुमेन्ट्री बनाउँदैछु र हरिभक्त कटवालजीको पनि एउटा डकुमेन्ट्री बनाउँदैछु। त्यसमा बिजी छु र मे जुनदेखि चाहिँ एउटा फिचर फिल्म नै सुरु गर्छु, त्यसको नामकरण गरेको छैन।
अनि दाइले जस्तो अब नेपालमा धेरै शिल्पी जो सुनचाँदीको एउटा कलाकृति कोर्ने कालीगढहरू छन्, अब नेपालको यो सुनचाँदी क्षेत्रको कलालाई चाहिँ दाइले कसरी स्मरण गर्नुहुन्छ?
नेपाललाई चिनाउने नै यो कला हो, यो शिल्प हो। आज जहाँ पनि नेपालीहरूको एउटा आइडेन्टिटी, भले त्यो केटाहरूको हातको ब्रेसलेट होस् या चेन होस् या तिलहरी होस् या कानमा लाउने जे पनि, जहाँ जहाँ पनि नेपालीहरू जान्छन् त्यो कुरो लगाएर जान्छन्। That is the identity of Nepali people. र नेपाललाई चिनाउने पनि यही शिल्पीहरूको कुराहरू, कामहरू हो। र नेपाललाई चिनाउने पनि शिल्पीहरूको कामले ठुलो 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 भूमिका खेलेको छ।
अब तपाईँले अब थुप्रै नेपाली चलचित्रहरू बनाउनु भएको छ, त्यसमा चाहिँ खास गरी अब हामीले देख्छौँ लाहुरे फिल्ममा नेपाली खुकुरीको शान जुन विश्वकर्मा समुदायले बनाएका छन्, त्यसलाई पनि तपाईँले बहुत ओजनदार तरिकाबाट प्रस्तुत गर्नुभएको छ। यस्तै एउटा जुन गहना कलाको सभ्यता, यी कुराहरूलाई चाहिँ कसरी तपाईँले आफ्नो त्यो विगतलाई स्मरण गर्दाखेरि कसरी पस्किनु भएको थियो?
अब हामी जुन इन्भाइरोमेन्टमा हुर्क्यौँ, अब कालिम्पोङ दार्जिलिङमा, त्यहाँ सबभन्दा पहिला त जातपातको कुनै कुरो आएन र सबै डिग्निटी अफ लेबर, कला र व्यवसायको त्यो एउटा अर्कै डिग्निटी थियो, त्यसमा हुर्केको हुनाले त्यस्तो कुनै भएन। तर समग्रमा हामीले यहाँ ओभरअल हेर्दाखेरि चाहिँ यो सुन चाँदीको व्यवसायले एउटा ठुलो इकोनोमिक त्यो सपोर्टको भूमिका पनि खेलेको छ र भनिहालेँ नि, नेपाललाई चिनाउने नेपालीको एउटा आइडेन्टिटीको भूमिका पनि खेलेको छ।
जस्तो अब पछिल्लो समयमा तपाईँले नेपालको सुनचाँदी कलालय क्षेत्रलाई प्रवर्धन गर्नुपर्छ भन्ने हिसाबबाट डिजिटल बोर्डदेखि लिएर विभिन्न क्षेत्रको एउटा ब्रान्ड एम्बेसडरको रूपमा पनि भूमिका खेल्नु भएको छ। यो कसरी सोच आयो, यसबाट कसरी एउटा गहना क्षेत्रको प्रवर्धन?
प्रवर्धन त अब हाम्रो हिसाबले भनेर पनि हुँदैन। जुन यहाँ आज मैले कुराहरू सुने, भाषणहरूमा जुन सजेसन्सहरू आयो, त्यसले त्यतापट्टि नै लाग्नुपर्छ। हामीले त सजेसन मात्रै गर्ने हो। सजेसन भन्दा पनि हामी जे जे जुन जुन स्थितिमा जस्तो कुराहरू छ त्यो कुराहरूलाई समेट्ने हो, हामीले समेटेर देखाउने मात्रै हो। र यो व्यवसाय, यो शिल्पको सम्वर्धन हुनुपर्छ, त्यो चाहिँ कन्फर्म हो। नयाँ जेनेरेसनले यसलाई लिनुपर्छ, त्यो पनि एकदमै कन्फर्म हो। र नयाँ जेनेरेसनलाई एउटा कुरो हामीले के थाहा दिन जुन जरुरी लाग्छ भने, यो व्यवसायलाई, बाबु बाजेको व्यवसायलाई लिएर अगाडि बढ्नु चाहिँ आफू मालिक हुनु हो। मिडल इस्ट, अस्ट्रेलिया, यो विदेशको जुन चाहिँ चक्कर लाउनु, त्यो चाहिँ नोकर हुनु हो। सायद नोकर भयो भने दुई चार पैसा धेर कमाउनु पनि सक्छ होला, तर I don't think. तर मालिक भएर घरमा बस्नु र नोकर भएर विदेशमा बस्नु, त्यो चाहिँ आउने जेनेरेसनले आफै सोचे पनि हुन्छ। र मालिक भएर देशमा बस्ने बित्तिकै देशलाई ठुलो टेवा पनि पुग्छ र शिल्पको गरिमा सधैँ बसिरहन्छ। नयाँ जेनेरेसनलाई चाहिँ म I don't त्यो भन्न चाहन्छु,
अब अन्तिममा जस्तो नेपाली गौरव जुन अब एउटा शिल्प फलामको काम गरेर किन नहोस्, खुकुरी बनाएर किन नहोस् या सुनचाँदीको गहना बनाएर किन नहोस्, यसरी आफ्नो मेहनत र परिश्रम पस्किरहनु भएको छ, तर पनि राज्यबाट विभेदको अवस्था छ। यसलाई मध्यनजर गरेर सम्पूर्ण दाजुभाइहरूलाई के भन्न चाहनुहुन्छ?
अब उठ्नुहोस्। यो जुन जसले जुन कुराहरू नीच कुराहरू गर्छ त्यसको मुखमा थुकिदिनुहोस्, जवाब दिनुहोस्, हीन भावना लिएर नबस्नुहोस् अब। किनकि अबको जेनेरेसन र अबको युग कसैले कसैलाई दबाउने युग पनि होइन, दबाउनु पनि सक्दैन। माइन्डबाट त्यो निकालिदिनुहोस् र come forward, go ahead. I want to say that. Thank you.